Hello guys, what's up? Welcome to my channel. म आइसकेको छु music video reaction लिएर and this time is from Doctor Sam होइन, एन्ड साका बिटको आएको रहेछ। मैले वाच लेटरमा राखेको थिएँ, हेर्नु पाएको थिएन होइन। 4 डेज अगाडि आएको थियो होइन। यो डिस्क्रिप्सन पछि पढौँ, नेपालीमा रहेछ है। एकछिन है, आगामी फागुन 1 गते हुने गइरहेको प्रतिनिधि सभा। ओके, यो पछि पढौँला। ओके, यसपछि सुन हेरिदिउँ ल। साका बिट उहाँको मैले च्यानल सब्सक्राइब गरिसकेको हो। 21 जेल फ्रम ब्याक भएको त्यो अति एकदम मन परेको थियो मलाई। उहाँको त्यो गरेको थिएँ मैले, फर्स्ट टाइम सुनेको थिएँ। यो आएको रहेछ, हेरिदिउँ है। डक्टर स्याम यसपालि भोट फर चेन्ज। रिभोल्युसन डे होइन हाम्रो यो त्यहाँको क्लिप्स। के को साउन्ड आएको? मान्छेहरू कराएको।
यसपालि स्वस्तिक छापको रङ्ग राख रातो।
स्वस्तिक छापको रङ्ग र
यसपालि स्वस्तिक छापको रङ्ग राख रातो, सबलाई भोट हाल्दा रक्तपात।
के दौरा सुरुवालमा पुरै माइकमा।
यसपालि स्वस्तिक छापको रङ्ग राख रातो, सबलाई भोट हाल्दा रक्तपातको स्मृति नि आओस्। मतपत्र पनि चाहिन्छ होला वाटरप्रुफ खालको, ताकि आँसु खस्दा स्वस्तिक छाप लतपति नपाओस्। यसपालि स्वस्तिक छापको रङ्ग राख रातो, सबलाई भोट हाल्दा रक्तपातको स्मृति नि आओस्।
स्मृति नि आओस्।
अलि ठुलो अनि फराकिलो मतपेटिका आओस्। अलि ठुलो अनि फराकिलो मतपेटिका आओस्, जसमा मत मात्र होइन मेरो सपना नि अटाओस्।
फराकिलो मतपेटिका
अलि ठुलो अनि फराकिलो मतपेटिका आओस्, जसमा मत मात्र होइन मेरो सपना नि अटाओस्।
मतपेटिका मेरो सपना नि अटाओस्।
यसपालि मेरो आफ्नै विवेक प्रयोग गर्छु, मलाई कुनै पनि उम्मेद्वारले आश्वासन नद्याओ। अलि ठुलो अनि फराकिलो मतपेटिका आओस्, जसमा मत मात्र होइन मेरो सपना नि अटाओस्।
आफ्नै विवेक प्रयोग अटाओस्।
अलि ठुलो अनि फराकिलो मतपेटिका आओस्।
उहाँको त्यो 21 जेल ब्याक त्यो गर्दा त्यही त हो, त्यसमा पनि लेखाइहरू कडा थियो, स्टोरी टाइपको। अनि यसमा चाहिँ यो मैले गीत सोचिरहेको थिएँ, यो त वाचन, कविता वाचन जस्तो होइन त्यो तरिकामा, तर म्युजिक पछाडि बजिरहेको छ। लेखाइ उहाँको एकदमै साहित्यिक रहेछ।
अलि ठुलो अनि फराकिलो मतपेटिका आओस्। भ्रष्टाचार कुशासन जेसुकै होस् छोडिदिउँ, भ्रष्टाचार कुशासन जेसुकै होस् छोडिदिउँ भनेर कास्ती बच्चाहरू घरै बस्थे त्यो दिन। त गोली पनि चल्थेन, सिंहदरबार जल्थेन, दुई तिहाईको मन्त्रीमण्डल हेलिकप्टर चढ्थेन, 84मा हुने चुनाव 82मा सर्थेन र भोट हाल्न फेरि पनि म लाइन बस्नु पर्थेन। कास्ती बच्चाहरू घरै बस्थे त्यो दिन।
त्यस्तो भइदिए भए भइदिए भए के गर्नु यार, के गर्नु हाम्रो नेताहरू।
कास ती बच्चाहरू घरै बस्थे त्यो दिन।
सिस्टम।
नेताको घरको पैसा एआई भएको जस्तै, नेताको घरको पैसा एआई भएको जस्तै चलेको गोली पनि एआई भएको भए, सडकको रगत पनि एआई भएको भए, भाइहरू।
पैसा एआई भएको एआई भएको भए। ए अँ, त्यो इन्टरभ्यूमा भनेको थियो नि त, एआईले जे पनि हाल्नु मिल्छ भनेर हाम्रो कुन चाहिँ नेताले भनिरहेको थियो होइन, केपी शर्मा ओली हो कि को, शेरबहादुर केपी शर्मा, एआईले आजकल जे पनि भिडियो बनाउँछ त्यो हालेको भनेर। अँ।
गोली पनि एआई भएको भए, सडकको रगत पनि एआई भएको भए, भाइहरूको लास पनि एआई भएको भए, सबरोदन र चिच्याहाट पनि एआई भएको भए, पशुपति आरे घाट पनि एआई भएको भए, त्यो साँझ ती आमाहरू भोकै सुत्नु पर्थेन, आउँछ कि भन्दै अझैसम्म बाटो कुर्नु पर्थेन, बुढेसकालको लाठीको मलामी हुनु पर्थेन र फोटो फ्रेममा सजाउनलाई माला उन्नु पर्थेन।
पनि भएको भए। कुर्नु पर्थेन।
नेताको घरको पैसा एआई भएको जस्तै चलेको गोली पनि एआई भएको भए।
पियानो पनि बजाउँछ।
महिनाको 10,000को जागिरसम्म नपाएर घर जग्गा बन्धकी राखी विदेश गएको साथीको रेमिटेन्स त चल्यो तर भोट चलेन यसपालि। आफ्नो पीडा छँदै थियो, देश बर्बाद भयो, त्यसमाथि पँधेरोमा चिप्लिएर धक्का पर्यो पेटमाथि, त्यो गर्भवती श्रीमतीले रिस बिसाउने केमाथि?
के माथि?
यस्तै हजारौँको क्रोध थाम्न सक्नुपर्छ। बाक्लो बनाऊ मतपत्र, लेमिनेसन गर त्यसमाथि। मान्छेको ज्यानभन्दा कुर्सी प्यारो लाग्ने तिमी जस्ता राक्षसहरूसँग मैले आश के राख्ने? महिनाको 10,000को जागिरसम्म नपाएर घर जग्गा बन्धकी राखी विदेश गएको साथीको रेमिटेन्स त चल्यो तर भोट चलेन यसपालि। मलाई बाटो पनि चाहिँदैन, पुल पनि चाहिँदैन।
बाटो पनि चाहिँदैन, पुल पनि चाहिँदैन।
मलाई बाटो पनि चाहिँदैन, पुल पनि चाहिँदैन, तिम्रो खल्तीबाट त स्कुल पनि चाहिँदैन। मात्र मैले तिरे राजस्वको सदुपयोग गर बरु, तिमीलाई पनि लागू हुने कानुनहरू चाहिन्छ। जरैदेखि भ्रष्टाचारको जालो तोड्छु भन, निश्चित ठाउँहरूमा आफ्नो मान्छे भर्ती गर्न पाइन्न। कुर्सीको खेल हेरेर वाक्क लागिसक्यो मलाई, मैले बुझ्ने देश विकासको मार्गचित्र चाहिन्छ। मलाई बाटो पनि चाहिँदैन, पुल पनि चाहिँदैन, तिम्रो खल्तीबाट त स्कुल पनि चाहिँदैन।
चाहिँदैन। मात्र हाम्रो करको सदुपयोग गर्नु,
यसपालि घिस्रिएर भए पनि भोट हाल्न जान्छु म।
राम्रो सदुपयोग गर्न।
यसपालि घिस्रिएर भए पनि भोट हाल्न जान्छु म।
यसपालि
यसपालि घिस्रिएर भए पनि भोट हाल्न जान्छु म। छर छिमेक इष्टमित्र आफन्त नि लान्छु म। यसपालि घिस्रिएर भए पनि भोट हाल्न जान्छु म। छर छिमेक इष्टमित्र आफन्त नि लान्छु म। पार्टीभन्दा माथि मेरो मातृभूमि ठान्छु म। त्यसैले देशलाई माया गर्ने मान्छे मात्र छान्छु म।
पार्टी भन्दा नि आफ्नो मातृ माथि माथि जान्छु,
पार्टीभन्दा माथि मेरो मातृभूमि ठान्छु म। त्यसैले देशलाई माया गर्ने मान्छे मात्र छान्छु म।
जसलाई माया गर्ने मान्छे मात्र चाहन्छु,
यसपालि मेरो भोटमा खेर जान दिन, जिउँदै हुँदा मेरो देश बनेको हेर्न चाहन्छु म।
जिउँदै हुँदा मेरो देश बनेको चाहन्छु,
यसपालि मेरो भोटमा खेर जान दिन्न, जिउँदै हुँदा मेरो देश बनेको हेर्न चाहन्छु म। जिउँदै हुँदा मेरो देश बनेको हेर्न चाहन्छु म।
बनेको हेर्न चाहन्छु जिउँदै हुँदा। That's what I want. Gen Z is everybody wants. जिउँदै हुँदा राम्रो देश बनेको सिस्टम, राम्रो health, education, transportation, no corruption होइन, सबै राम्रो डेभलप भएको। छरछिमेकीको हेरौँ यार, छरछिमेकीहरू कहाँ पुगिसक्यो यार, कस्तो यार, छरछिमेकीले हान्छ यार कुन दिन होइन। त्यही त, चेतनशील बनाउँ यार, कस्तो यार, यसपालि राम्रो विवेक युज गरौँ भन्नुभएको छ उहाँले।
जिउँदै हुँदा मेरो देश बनेको हेर्न चाहन्छु म।
21औं शताब्दीमा प्रवेश गर्न लागेका हामी नेपालीहरू, नेपाल हाम्रो हो, हामी नेपालका हौँ
यसपालि भोट फर चेन्ज। ए आगामी फागुन 21 गते हुने गइरहेको प्रतिनिधि सभा सदस्यको चुनाव देशको मुहार परिवर्तन गर्ने एकमात्र उपाय हो। संसदले नै सरकार निर्माण गर्ने र सरकार परिवर्तन गर्ने क्षमता राख्दछ। संसदले निर्माण गरेको कानुन बमोजिम नै राज्य सत्ता सञ्चालन हुने गर्दछ। संसद तपाईँको प्रतिनिधि हुन्। संसद सर्वशक्तिशाली हुन्छन्। मतदान तपाईँको अधिकार, कर्तव्य र देशप्रतिको जिम्मेवारी पनि हो। त्यसैले फागुन 21 को निर्वाचनमा अनिवार्य सहभागिता जनाई आफ्नो स्वविवेकको प्रयोग मार्फत उपयुक्त उम्मेदवारलाई विजयी गराउन हुन यहाँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। डाक्टर स्याम एन्ड साका।
भन्ने भावनाबाट प्रेरित भई सजगताका साथ शान्ति, सुरक्षा, स्थिरता र विकास यी कुराहरूलाई प्राप्त गर्ने र संरक्षण गर्ने क्षमता हामीमा हुनु जरुरी छ। श्री पशुपतिनाथ
वीरेन्द्र सरकारको हो कि कसको भोइस हो?
हामी सबैको कल्याण गरून्। जय नेपाल।
महेन्द्र त्रिभुवन, जय नेपाल। Okay. यार नयाँ तरिकाको रहेछ। I thought it was a rap something आउँछ भनेर, बट उहाँको मैले फर्स्ट हेरेको त्यो जेलबाट निस्केको 21 डेजबाट होइन, स्टोरी थियो राम्रो थियो। अनि त्यस्तै अनुसारले नि त्यस्तै अब के छ कि इन्ट्रेस्टिङ भनेर मैले हेरेँ। मैले 4 डेज अगाडि आएको हो कि कति 5 डेज कति भइसक्यो, वाच लेटर राखेर हेर्नु पाएको थिएन। त्यही त अहिलेको करेन्ट सिनारियो होइन हुन आँटिरहेको छ, त्यसले देश चेन्ज हुन्छ तपाईँको भोटले भनेर एकदमै उहाँले ब्युटिफुल मेसेज दिनुभएको छ। आफू युवा भएर आफ्नो म्युजिकको थ्रुबाट युटिलाइजेसन होइन, त्यो प्लेटफर्म युज गरेर होइन आफ्नो तर्फबाट पनि दिनुभइरहेछ होइन। अनि अहिले नयाँ नयाँ भिजनरी, नयाँ नयाँ फेसेसहरू आइरहेछ, यसो हेर्नु होला, आफ्नो विवेक जोड्नु होला। पुरानो त थाहै छ कस्तो भयो होइन, विचार गरेर दिनु होला, आफ्नो यो अमूल्य भोट राम्ररी युज गर्नु होला भन्ने मेसेजहरू उहाँले पनि भन्नुभएको छ। राम्रो यार उहाँको। अनि यहाँबाट त्यो उहाँको एल्बमै पुरै आएको छ, मैले सबै त हेर्नु छैन पाएको होइन। त्यो चाहिँ सुन्दाखेरि उहाँको अनि दुइटा हेर्दाखेरि उहाँको लेखन अनुसारले जुन चाहिँ इफोर्ट दिनुहुन्छ एकदमै राम्रो रहेछ है, लेखन एकदमै कडा देखाउनु भएको छ होइन, कविता नै वाचनै पुरै कडा छ। सेन्टिमेन्टल म्युजिकहरू ब्याकग्राउन्ड पियानो बजिरहेको।
त्यही त, हामीले चुज गर्ने नै उहाँको, हामीले चुज गर्ने बित्तिकै हाम्रो जिम्मेवारी भयो अहिले भोट हाल्ने। अनि उहाँले भन्नुभएको, यहाँ लेख्नुभएको अनुसारले, अनि त्यो मान्छेहरू नै नेतृत्व गर्छ, इन्टरनेसनली पनि जान्छ होइन, त्यता छरछिमेकमा पनि जान्छ, सबै कुरा जान्छ। अनि राम्ररी को हो एकदमै त्यो चाहिँ एकदमै त्यो मान्छे चाहिँ को हो त, त्यो मान्छे कसो को चाहिँ मान्छे चाहिँ एकदमै लायक छ भनेर एकदमै गर्नु, सोच्नु, त्यो मान्छेलाई चाहिँ भोट गर्नु भनेर एउटा सन्देश राम्रो दिनुभएको छ। को हो त? के लाग्छ तपाईँलाई, त्यही पुरानो हाम्रो नेताहरू अब बुढो भइसकेका होइन नै हुन् त कि अब आउने जाँगरिला 30-40कादेखि लिएर होइन, को को हुनुहुन्छ, कति थुप्रै हुनुहुन्छ, ती हुन्? यसो सोच्नुहोस्, अब आउने आफ्नो छोरा सन्तान नाति नातिनी पनि हेरेर, अब अनि पछिको समय हेरेर एउटा जेनेरेसन जेनेरेसन बदलिँदै गइरहेको छ, त्यो हेरेर कुन चाहिँ व्यक्ति चाहिँ अबको त्यो हो त, अबको समयको मान्छे भने यो हो, त्यसरी उहाँले भन्नु खोज्नु भइरहेछ क्या होइन। संसार एकदमै मिडियाको थ्रुले साँघुरो भइरहेछ, इन्टरनेसनली भिड्नुपर्छ। छरछिमेक हेर्नुहोस् होइन, होइन कहाँबाट कहाँ पुगिसक्यो यार, उहाँको त्यो सहर बनावट, गाउँ बनावट, हेल्थ सिस्टम हेर्नुहोस्, माथिको हेर्नुहोस् कतिको कहाँ पुगिसक्यो होइन, बिजनेसमा इकोनोमिकमा कति राम्रो भइसक्यो, यतापट्टि तलपट्टि हेर्नुहोस् कति प्रगति छ सबै कुरामा, इन्टरटेनमेन्टमा कति इन्फ्लुएन्स छ हामी नेपालीमा होइन। त्यही त, अनि कस्तो कस्तो मान्छेहरूसँग कोल्याब गर्दैछन् छिमेकीहरूले। अनि त्यही त, अनि हामी पछि हट्नु भएन। त्यसको अनुसारले त यसो हेर्दाखेरि त अब त युवा चाहिने, नयाँ चाहिने, नयाँ फेस होस्, अबको समय चाहिँ यस्तो रहेछ है भनेर बुझ्नु होला भन्दै म पनि बिदा हुन्छु गाइस। त्यहाँ अलिकति बढी भयो क्या। त्यही त, छरछिमेकीको नि हेरौँ बुझौँ होइन, त्यही त। अनि त्यही त बुझेर अनि अहिले अनि अब यो फागुन 21मा हुने अलिकति राम्ररी भोट गरौँ भन्ने मेसेजहरू उहाँले भन्नुभएको छ। एकदमै अवेरनेसको काम पनि गर्नुभएको छ आफ्नो म्युजिक प्लेटफर्म लिएर। धेरै धेरै धन्यवाद for Doctor Sam for this one beautiful message. तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला, तपाईँहरूको के छ तपाईँहरूको विचारहरू यसमा होइन, अहिले आउने अनि कसरी के छ गर्नुपर्नेहरू कुरा छ भने भन्नुहोस्, केही मिस्टेक गरेछ भने भन्नुहोस्, कमेन्ट गर्नु होला। That was all my reaction, that's what I feel होइन भन्दै गाइज बिदा हुन्छु। See you on the next reaction guys. अनि सपोर्ट गरिदिनु होला, please like share and subscribe गरिदिनु होला। Thank you guys, thank you for watching. See you on the next reaction guys, thank you.